हेलो गाइस, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आजको हाम्रो डिस चाहिँ फ्राइड राइस हो। यो चाहिँ हाम्रो हिजोको भात हो है। यसलाई चाहिँ हामीले वेस्ट नगरौँ, आज होटलको जसरी कसरी पकाउँ भन्ने हजुरहरूलाई आइडिया पनि दिँदैछौँ र हजुरलाई सिकाउने पनि छौँ। अनि आजको हाम्रो इन्ग्रिडियन्ट्समा चाहिँ हिजोको भात छ, नुन छ, सोया सस छ, लसुन, खोर्सानी। अब हजुरलाई पिरो खानु मन छ भने खोर्सानी एड गर्न सक्नुहुन्छ। अनि हाम्रो प्याज, गाजर, पेटो खोर्सानी अनि यो चिकनको मासु छ। अनि हाम्रो ओइल भइहाल्यो। अब यसमा चाहिँ ब्ल्याक पेपर या व्हाइट पेपर युज गर्न सक्नुहुन्छ। हामीले चाहिँ व्हाइट पेपर युज गर्छौँ। अर्को हाम्रो छ ओइस्टर सस। हजुरहरूले अब ओइस्टर सस नहाले पनि केही छैन, सोया सस नहाले पनि केही फरक पर्दैन। अनि त्यसको ठाउँमा चाहिँ तपाईँले हामीले बेसार एड गर्न सक्नुहुन्छ। अब चाहिँ हामी कटिङतिर लागौँ है त। क्याप्सिकमलाई चाहिँ यसरी निकालिदिउँ। यो चाहिँ हाम्रो किन कटिङ गरौँ हामी पहिले नै भनेको चाहिँ फ्राइड राइस बनाउँदाखेरि कटिङ गर्न सबै रेडी हुनु पऱ्यो कि, नत्र फेरि तपाईँको टाइमिङ मिल्दैन कि कटिङ गरेर राखेन भने। त्यो भएर हामी चाहिँ कटिङ पहिले गरिराखौँ भनेर। मासु काट्ने छ भने चकबोर्ड चाहिँ छुट्टै युज गर्नु होला है। मैले चाहिँ मासुको लागि यो चकबोर्ड युज गरेको छु। यसलाई चाहिँ हामी यसलाई पनि स्मल डाइसमा गरौँ है त। मासुलाई पनि स्मल डाइसमा गऱ्यो भने हजुरलाई सजिलो हुन्छ पकाउन पनि, राम्रो पनि देखिन्छ फ्राइड राइसमा। मासुलाई अब तपाईँलाई कति चाहिन्छ त्यो अनुसार हाल्न सक्नुहुन्छ। राख्नु है त यसलाई मासुलाई। यति गरिसकेपछि हामी चाहिँ अब पकाउनुतिर लाग्छौँ है त। ल, हामीले चाहिँ फ्राइङ प्यान तताइसक्यौँ। अब यसमा चाहिँ हामी ओइल हालौँ, ओइल थोरै हाल्नु। हालेपछि हामीले हजुरहरूले मासुलाई चाहिँ बोइल पनि गर्न सक्नुहुन्छ, नत्र काँचै पनि हाल्न सक्नुहुन्छ है। काँचै हाल्यो भने झन् राम्रो हुन्छ, टेस्ट फ्लेभर राम्रो आउँछ। यसलाई फैलाएर हाल्नुहोस् है त। यो चिकनलाई चाहिँ मजाले रातो हुने गरिकन भुट्नुपर्छ है, नत्र काँचो हुन्छ। अब हजुरलाई भन्छु नि कतिसम्म हुनुपर्छ भनेर। ल, अब यतिको रातो भइसकेपछि चाहिँ हामी यसमा चाहिँ लसुन हाल्नेछौँ है त। लसुन टक्क हाल्यौँ। लसुन हालेपछि यसो चलाउनु है त, चलाएर हाल्नु। लसुन हाल्ने बित्तिकै हामी यसमा प्याज पनि हाल्नेछौँ है त। प्याज, खोर्सानी कति खानुहुन्छ त्यो अनुसार हाल्नु। खोर्सानी पनि हालेको छु। यसरी हालेपछि चलाउनु है त। यसलाई पहिला मजाले फ्राई गरौँ है त। यति गरिसकेपछि हामी यसमा गाजर एड गर्नेछौँ है त। गाजर, त्यसपछि हामी पहिला गाजरलाई फ्राई गरौँ। यो चाहिँ हाम्रो प्रोसेस चाहिँ मजाले गर्नु पऱ्यो है। मैले जुन प्रोसेस गरिरहेको छु हजुरले पनि त्यही गर्नु पऱ्यो है। फेरि यसमा डढ्ने नघट्ने हुन्छ है। फेरि तपाईँहरूले टाइममा गर्नु भएन भने डढ्ने सम्भावना धेरै हुन्छ, त्यो गर्दाखेरि चाहिँ नमिठो हुन्छ। यसपछि हामी हाल्छौँ क्याप्सिकम, धेरै खोर्सानी हाल्छौँ, त्यसले चलाउँछौँ है। त्यसलाई हामी 2 मिनटसम्म पकाउँछौँ है। 2 मिनटसम्म तातो आगोमा मजाले 2 मिनटसम्म पकाउँछौँ है। धेरै कस्तो राम्रो छ है।
एड गर्नेछौँ राइस। यो चाहिँ राइसलाई चाहिँ यसरी एड गरौँ है त। ग्यास चाहिँ सानो पारौँ है अहिले चाहिँ। यसरी राइस राखौँ। राइस राखिसक्यो। नुन तपाईँले अब कति खानुहुन्छ त्यो अनुसार नुन एड गर्न सक्नुहुन्छ है त। म टेस्ट अनुसार तपाईँको नुन कति खानुहुन्छ त्यो अनुसार हाल्नुहोस्। नुन हालिसकेपछि हामीले सोया सस हाल्यौँ है त। यसरी तपाईँको अब लाइट सस सोया सस हो कि डार्क हो त्यो चाहिँ हेरेर गर्नु चाहिँ लाइट सस हुन्छ। त्यो हालिसकेपछि मैले ओस्टर सोया सस यसलाई चाहिँ हामी थोरै हाल्छौँ है त, यति हाल्नु। त्यसपछि हामी हाल्नेछौँ थोरै हाल्नु है त, पेपर हाल्यौँ। त्यो चाहिँ हाम्रो अलिकति मिक्स भएको छ। उठिसकेपछि ग्यासलाई फेरि ठुलो पारौँ। त्यसपछि मासु चलाउँ है त्यसलाई। हेर्नु त कलर कस्तो राम्रो छ। यसलाई चाहिँ मस्त चलाउँ है। हेर्नु कस्तो कलर कस्तो राम्रो आइरहेछ हेर्नु त। हेर्दै खाउँ खाउँ लाग्छ है फ्राइड राइस। यतिको भएपछि चाहिँ यसलाई हामी अब सकिएको छ भने चाहिँ फ्राइड राइस रेडी भयो। त्यसमा चाहिँ हामी अब प्लेटमा हामीले यसलाई चाहिँ सर्भ गर्छौँ है त। फेरि प्लेटमा हजुरहरूलाई पनि देखाउँछु। यत्तिकै चाहिँ हुनु पऱ्यो ल। हाम्रो यो फ्राइड राइस चाहिँ अब पाकिसक्यो। यसलाई चाहिँ हामी अब प्लेटमा राखौँ है त। प्लेटमा मिलाएर टक्क यसो टक्क राखौँ। हजुरहरू पनि कस्तो मिठो देखिरहेको छ हेर्नु त, गन्ध यस्तो मिठै बास्ना आइरहेको छ मिठो। हामीले प्लेटमा चाहिँ हालिसकेको छौँ। हजुरहरूलाई अब डिजाइन दिनु मन छ भने जस्तै ठ्याक्कै बनाउँछ भने चाहिँ यसरी टक्क हामीले चाहिँ गार्निसिङ गर्न सकिन्छ है त। यसरी फुडमा धेरै छुनु हुँदैन, टक्क हेर्नु त